दर्शक तपाईँले भिडियोमा देखिराख्नु भएको छ, त्यतिखेर सांसद ज्ञानेन्द्र शाही पुलचोक इन्जिनियरिङ कलेजमा यसरी विद्यार्थीले आविष्कार गरेका उपकरणको बारेमा प्रत्यक्ष रूपमा अवलोकन गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
बनाएको हो आफै?
नमस्ते सर, हामी चाहिँ ग्रेड 11मा पढ्ने स्टुडेन्ट हो, अर्बाना स्कुल अफ साइन्सबाट।
नमस्ते है। हो हो।
हामीले बनाएको यो एउटा पार्टिकुलर प्रोजेक्ट होइन कि हामीले क्रिएट गरेको यो इकोसिस्टमको टाइटल चाहिँ हाइड्रो हक छ, जसको मिनिङ चाहिँ अन्डर वाटर काम गर्ने एबिलिटी र हावामा र जमिनमा तिनटै फिल्डमा चाहिँ एकैचोटि काम गरेर मान्छेहरूको रेस्क्यु गरेर र सर्भिलेन्स गरेर चाहिँ रेस्क्यु र इभ्याकुएसनलाई चाहिँ एकदमै फास्टर गराउने चाहिँ हाम्रो मेन उद्देश्य हो।
जस्तो यो चाहिँ अन्डर वाटर प्रोसेसमा गर्नुहुन्छ यो चाहिँ
हजुर, यो अन्डर वाटर गएर चाहिँ डेटाहरू स्क्यान गरेर डुबेको भेहिकलहरूलाई पत्ता लगाउँछ र हाम्रो वेब।
सेन्सर हुन्छ हजुरको यसमा?
हजुर, यसमा चाहिँ अहिले चाहिँ डेमोन्स्ट्रेट गर्नको लागि अल्ट्रासोनिक सेन्सर छ, यसले पनि स्क्यान गर्छ र यसले, हजुर, अल्ट्रासोनिक भनेको साउन्डबाट काम गर्ने भयो र यसले स्क्यान गरेको डेटाहरू चाहिँ हामीलाई वेबसाइटको थ्रुबाट पठाउँछ र वेबसाइटको थ्रुबाट पठायो भने चाहिँ अहिले चाहिँ नर्मली डेटा चाहिँ यस्तो आउँछ।
अल्ट्रासोनिक भनेको हाम्रो साउन्डबाट। ओके ओके।
यो चाहिँ हिजो लिएको डेटा हो र यो डेटाको सर्टेन फ्लक्चुएसनको आधारमा हामीले के भन्न सक्यौँ भन्दाखेरि अन्डर वाटर केही कुरा छ, हजुर, तल छ या छैन, तर तल भएको कुरा त उड हुन सक्यो, रक हुन सक्यो, माटोको डल्ला हुन सक्यो।
ए सब्सटान्स छ कि छैन भन्ने कुरा।
त्यसलाई सेकेन्ड स्टेपमा चाहिँ म्याग्नेटोमिटरको थ्रुबाट चाहिँ म्याग्नेटिक सब्सटेन्स हो या होइन भनेर डिटेक्ट गर्छौँ र म्याग्नेटिक सब्सटेन्स पनि त एउटा फलामको टुक्राले यसले गाडी भन्न सक्यो र फाइनल स्टेपमा चाहिँ अकोस्टिक इमेजिङको थ्रुबाट चाहिँ त्यसको एउटा एभरेज साइज निकालेर त्यसलाई चाहिँ नर्मल भेहिकलसँग कम्पेरिजन गरेर यदि त्यो सर्टेन पर्सेन्टेजसम्म म्याच भयो भने चाहिँ डेटा हामीले रेस्क्युअरहरूलाई पठाइदिन्छौँ। र अहिलेको केसमा त रेस्क्यु अपरेसन एउटा ठुलो चुम्बकलाई पानीमा चोपल्ने, अब बससँग चप्क्यो भने चाहिँ नर्मल अप्सन छैन, अहिले त्यस्तो गरिरहेको छ।
अहिले त्यस्तो गरिरहेको छ।
तर यो सिस्टमलाई अपनाउन सक्यो भने चाहिँ सबैभन्दा सुरुमा त डुबेको भेहिकलहरू पत्ता लाग्ने भयो र सेकेन्डमा चाहिँ यसको वेट लिफ्टिङ क्यापेसिटी चाहिँ अराउन्ड 2 केजीको छ, जसको थ्रुबाट चाहिँ इसेन्सियल मेडिकल सप्लाईहरूलाई चाहिँ यसरी कुनै पनि कुरालाई यसरी ग्र्याब गरेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगेर यसरी छाडिदिन मिल्यो।
ए छाड्दैन मिल्यो।
प्लस क्यामेराको थ्रुबाट चाहिँ त्यो एरियाभित्र चाहिँ कतिजना मान्छेहरू चाहिँ रेस्क्यु गर्न पर्नेछन् भनेर हामीले अग्रिम जानकारी रेस्क्युअरहरूलाई दिन सक्यौँ भने तिनीहरू पहिल्यै अब अवेर हुन सक्यो नि त, यतिजना मान्छेहरूलाई रेस्क्यु गर्न पर्नेछ, त्यो अनुसारको सामानहरू चाहिँ यति आवश्यक पर्छ भनेर।
जस्तो अहिले त्रिशुलीमा अस्ति हाम्रो एउटा गाडी नै गयो, हामीले अहिलेसम्म पत्ता लगाउन सकेका छैनौँ।
हजुर, त्यही कुरा
यदि हामीसँग यो प्रविधि भए हामी पत्ता लगाउन सक्छौँ होइन?
लाउन सक्छौँ, ढुक्क लाउन सक्छौँ। हजुर,
भने अहिलेसम्म हामी नेपाल सरकारले यो प्रयोग पनि गरिरहेको छैन यस्तो कुरा।
प्रयोग गरिरहेको छैन यो अहिले केही पनि छैन।
अहिले चुम्बक हाल्ने अनि
अहिले त्यही चुम्बक पानीमा चोबल्ने, चप्क्यो भने चाहिँ ठिक छ, नत्र अप्सन छैन।
ओहो। अनि यसलाई तपाईँहरूले अन्त बनाएर कहीँ कुरा गर्नु भएको छ?
यसलाई अहिले हामी न फन्डेड छौँ न केही छौँ हामी।
तपाईँहरूसँग कार्ड छ, केही नम्बर छ?
मसँग मेरो नम्बर छ
गोकर्ण बाउ उहाँको नम्बर टिप, पछि एक दिन अफिसमै बोलाऊ, किनभने यो भोलि पूर्वाधारमा काम लाग्ने कुरा हो। हजुरहरूको एकजनाको नम्बर छोडिदिनु अनि हाम्रो पनि एउटा नम्बर लिनु है। गाडीमा कार्ड हुँदो हो।
98052 00492,
अनि यो चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त?
यो भनेको चाहिँ ग्राउन्ड स्टेसनको लागि हो। ल्यान्डस्लाइड अथवा
दर्शन पोखरेल,
ल्यान्डस्लाइड।
फ्लडको केसमा पानीमा इलेक्ट्रिसिटी लिकेज भयो र मान्छेले त्यहाँ स्टेप गर्यो भने मान्छेको ज्यान पनि जान सक्छ।
दर्शन पोखरेल।
यसमा चाहिँ यो लाइभ करेन्ट डिटेक्सन सिस्टम भन्ने इन्टिग्रेट गरिएको हुन्छ।
यो चाहिँ मैले आफूले बनाएको सर्किट हो। यसमा चाहिँ फ्लडको केसमा अथवा ल्यान्डस्लाइडको केसमा पोलहरू ढलेर पानीमा करेन्ट लिक हुन सक्यो नि। अब पानीमा करेन्ट लिक हुँदा बित्तिकै हामीलाई त थाहा हुँदैन पानीमा करेन्ट लिक भएको छ।
मान्छे मर्छ, धेरै मान्छे मरेको छ नि यसरी।
अब मान्छेले स्टेप गऱ्यो भनेपछि मान्छेको ज्यान जाने भयो। मैले चाहिँ कस्तो सिस्टम छ भन्दाखेरि पानीमा करेन्ट लिक हुँदा बित्तिकै अथवा आगो चाहिँ सेन्स गर्दा बित्तिकै इलेक्ट्रिसिटी अथोरिटी अथवा कन्सर्न अथोरिटीलाई कल लगाइदिन्छ एलङ विथ जिपिएस लोकेसन, जसको कारणले इलेक्ट्रिक लिक भयो भने थाहा भयो, तर कहाँ लिक भयो त्यो पनि कुरा थाहा भयो।
जिपिएस।
भनेपछि तिनीहरूले चाहिँ मान्छेहरूलाई एक तरिकाले अवेर पनि गर्न सक्ने भए। अहिले गुगल म्यापमा हेर्नुहुन्छ भनेपछि ट्राफिक भएको ठाउँमा रेड डट लागेको हुन्छ, त्यही कुरा चाहिँ हामीले ग्रिन अथवा येल्लो डट चाहिँ गुगल म्यापमा लाउन सक्यौँ भने मान्छेहरू चाहिँ यो ठाउँमा करेन्ट लिक भएको छ, यो ठाउँमा नजाने भनेर सचेत हुन सके। प्लस इलेक्ट्रिसिटी अथोरिटी आएर त्यो जिपिएस लोकेसनमा रेस्क्यु अपरेसन गर्न सक्छ।
अनि यो चाहिँ हाम्रो ड्रोन जस्तो भयो होइन?
हजुर, यो हेक्साकप्टर भयो।
हेक्साकप्टर।
यसको गराउनुको मेन कारण चाहिँ ड्रोन भनेको चारवटा मोटर हुन्छ, चारवटा मोटरमध्ये रेस्क्यु गर्दाखेरि एउटा मोटर पनि फल्टी निक्ल्यो भने ड्रोन क्र्यास।
क्र्यास हुन्छ।
तर हेक्साकप्टरमा एक्स्ट्रा दुईवटा मोटर भएको कारणले कुनै एउटा मोटर फल्टी निक्ल्यो भने चाहिँ त्यो ब्यालेन्स गरेर ल्यान्ड गर्न सक्छ, ताकि यसको पनि वेस्टेज नहुन सकोस्।
हस्, धन्यवाद। तपाईँलाई हामी सम्पर्क गर्छौँ।
ल हजुर।
हाम्रो त्यो नम्बर लिनुभएको छ, नम्बर दिनु होला है। हस्।
के गरिरहेको छौँ भने एउटा 220 भोल्टको पावर सप्लाई दिइरहेको छौँ। अनि यहाँ दुईवटा ट्रान्सफर्मरलाई सिरिजमा जोडेको छौँ यो वायरको थ्रु। अनि एउटा ट्रान्सफर्मरले 2200 भोल्ट दिन्छ, अर्को ट्रान्सफर्मरले 2200 भोल्ट दिन्छ। त्यही भएर यो दुइटा भोल्टेज सिरिजमा जोडेछौँ, त्यही भएर यो दुइटा एडअप हुन्छ अनि 4400 भोल्टको आउटपुट दिन्छ। यो आउटपुटलाई हामी यो क्यापेसिटर ब्याङ्कमा जोडिरहेको छौँ। यो क्यापेसिटरले चाहिँ यो आउटपुट स्टोर गर्छ। यो 28वटा क्यापेसिटरलाई चाहिँ हामीले सिरिजमा जोडेछौँ अनि अरू 28वटालाई सिरिजमा जोडेछौँ र यो दुइटालाई प्यारल जोडेर हामीले चाहिँ एउटा इक्विभ्यालेन्ट क्यापेसिटेन्स यसरी बनाएको छौँ कि यो दुइटा कोइललाई नेसेसरी होस् क्या। सो इच क्यापेसिटर चाहिँ 1 माइक्रोफ्यारेडको छ अनि 28वटालाई सिरिजमा अनि यो 28वटा सिरिजमा अनि प्यारलमा जोडेर चाहिँ इक्विभ्यालेन्ट क्यापेसिटेन्स 71.4 न्यानोफ्यारेडको आउँछ। अनि क्यापेसिटेन्सलाई हामी यो स्पार्क ग्यापमा जोडिरहेको छौँ।
महेश,
स्पार्क ग्यापमा जोडेर हामीले स्पार्क ग्यापमा यो इन्डक्टर जोडिरहेको छौँ। स्पार्क ग्याप किन जोडेको भन्दा हामीले चाहिँ यहाँ एउटा असिलेटिङ सर्किट बनाउनु खोजेको छौँ कि, किनकि यहाँ त एकदमै धेरै चार्ज स्टोर गरिरहेको छ, त्यही भएर
मतलब हामीले यो चाहिँ चार्ज स्टोर गर्ने कुरा हो।
यो चार्ज स्टोर गर्ने कुरा हो।
जस्तो हामीले जस्तो डाइरेक्ट हामीले बिजुली उत्पादन गऱ्यौँ भने जस्तो हामीले त स्टोर गरेर त राख्नुपर्छ, अनि त्यो स्टोर गर्ने कुरा चाहिँ भनिराख्नु भएको तपाईँले।
हजुर हजुर, यसले स्टोर गर्छ। अब यहाँ त एकदमै धेरै चार्ज स्टोर गरिरहेको छ, त्यही भएर यो नराखी यहाँ जोड्यो भने त यो इन्डक्टर त जल्छ।
जल्छ।
इन्डक्टर क्यापेसिटर सर्किट भयो। अब यहाँ स्पार्क ग्याप जोड्यो भने चाहिँ यहाँ कस्तो एकदम ठुलो आवाज आउँछ, झिर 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 गर्ने आवाज आउँछ। सो त्यो झिर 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 गर्ने त्यो बिचमा थोरै टाइममा चाहिँ हाम्रो यहाँ चार्ज पास हुन्छ इन्डक्टरमा। अनि इन्डक्टरमा चार्ज पास भएपछि चाहिँ यो इन्डक्टरले चाहिँ एउटा म्याग्नेटिक फिल्ड भन्ने चिज जेनेरेट गर्छ कि, त्यसले गर्दा अब म्याग्नेटिक करेन्टले पनि म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, म्याग्नेटिक फिल्डले पनि करेन्ट जेनेरेट गर्न सक्छ कि। त्यही भएर यहाँबाट म्याग्नेटिक फिल्ड माथि गइरह अनि यसले चाहिँ यो हाम्रो कप्पर कोइल, यो हामी आफैले वाइन्ड गरेको कप्पर कोइल हो, यसमा चाहिँ करेन्ट जेनेरेट गर्छ, एकदम लो करेन्ट जेनेरेट गर्छ, किनकि पावर सप्लाई जति दिइरहेछौँ त्यति नै पावर निस्किन पर्छ नि त, किनकि एनर्जी त सधैँ कन्जर्भ हुन्छ, सेम हुनपर्छ। त्यही भएर यहाँ चाहिँ एकदम थोरै करेन्ट निस्किन्छ तर एकदम हाई भोल्टेज निस्किन्छ क्या। सो यहाँबाट करेन्ट निस्केर यो हाम्रो टोरोइडमा निस्किन्छ, यसलाई टोरोइड भनिन्छ। यो चाहिँ हामीले पुरानो चिम्नी भेन्टलाई सफा गरेर बनाएको हो। सो हामीले अर्को स्पेरिकल चिज, स्पेरिकल बल जस्तो सेप बनाउन पनि सक्थ्यौँ, तर यो बनायो भने चाहिँ 360 डिग्रीमा नै एनर्जी निस्किन्छ क्या। सो यहाँ राखे पनि बल्ब बल्छ, यहाँ राखे पनि बल्ब बल्छ क्या। सो अब डेमोन्स्ट्रेट
खै बल्छ अहिले? छ तिमीहरूसँग?
त्यो पनि बल्छ।
टेस्ट गर्ने
टेस्ट गरौँ, यहाँ टेस्ट गरौँ। यो
यतिकै
केही उसले समायो त्यसलाई पहिला।
यहाँबाट अलि आवाज आउँछ।
ए कहाँ छ भनेको?
ए जोड
ल 3 2
एकचोटि फेरि जोड। यो चाहिँ बल्छ।
ओहो, आवाज त भाइ तर्सेर ढलिनु पर्ने आउँदैछ।
1।
निल्ने बेला चाहिँ झट्टै निभाइदिन्छ, अहिले अलिक उज्यालो छ, त्यही भएर
ए
देखियो नि।
तर अलिक धमिलै छ यो खासमा। त्यो चाहिँ टेप जले हो त केही भएन।
ठिकै छ,
केही भएन।
चार्ट पेपर चाहिन्छ होला, कालो चार्ट पेपर ल्याउनु।
ठिकै छ। अनि यो दैनिक जीवनमा चाहिँ यो कता प्रयोग हुन्छ केही थाहा छ?
प्रयोग भनेको चाहिँ हाम्रो प्रोजेक्ट
हाम्रो टेस्लाले बनाएको होइन?
रिपोर्ट ल्याउनु पर्ने मान्छे चाहिँ अहिले कलेजमा छ, ऊ आइरहेको छ।
ठिकै छ, ठिकै छ।
तर यो युज हुने भनेको चाहिँ एउटा भनेको चाहिँ साउथ कोरियाको इक्जाम्पल भयो। अब त्यहाँको चाहिँ गभर्मेन्टले नै एउटा इम्प्लिमेन्टेसन गराएको छ। अब हजुरलाई इलन मस्कको टेस्ला भन्ने कार कम्पनी थाहा नै छ होला होइन। अब टेस्लाको अनि टेस्ला अनि त्यसपछि अरू जुन सिमिलरको इभीहरू हुन्छ, टेस्लाले चाहिँ खासमा त्यहाँको गभर्मेन्टसँग कोलाबोरेट गरेर बनाएको हो।
किनभने यो त्यसले त चार्जलाई रिजर्भ गर्नुपर्छ होइन?
हजुर हजुर। अनि त्यहाँ चाहिँ अब ऊ रोडहरूको तल नै, रोडको माथि चाहिँ एउटा एक्रिलिक र प्लेक्सी ग्लास भन्ने सब्सटेन्सको एउटा सानो लेयर जस्तो हुन्छ, त्यसको तल चाहिँ यो टोरोइडल सेप राखेको हुन्छ। अनि त्यसको माथि जब गाडी ड्राइभ गरेर त्यसको माथि जब पार्क गरेर हुन्छ, त्यो पार्किङ स्पटहरूमा राखेको हुन्छ। अब मान्छेहरू ऊ त्यो रेस्टुरेन्टहरूभित्र छिर्छ, अनि त्यसपछि त्यहाँ सुपर मार्केटमा छिर्छ, त्यहाँ आफ्नो गाडीलाई पार्क गर्छ नि त, त्यो पार्क गर्ने ठाउँमा पार्किङ स्पटमा राखेको हुन्छ।
अनि उसको इलेक्ट्रिक भेहिकल हो भने त्यो अटोमेटिकली अन भएर ऊ भित्र गएर खाएर कि सामान किनेर बाहिर आउन्जेलसम्म उसको गाडी फुल चार्ज भइसक्छ। सो त्यो चाहिँ वायरलेसै चार्ज हुने भयो। अब त्यो प्लग अनप्लग गर्नेको ह्यासल पनि भएन, त्यो पनि सक्यो।
जस्तो हामीले यो वायरलेस चार्ज गर्न सकियो यसबाट।
अनि त्यसपछि यो टोरोइडल सेपको चाहिँ डिसिपेसन फ्याक्टर भन्ने एउटा फ्याक्टर हुन्छ, त्यो एकदमै नै हाई हुन्छ। त्यसले गर्दा अब यो सानो साइजमा हजुरले आफ्नो कोठामा राख्नुभयो हुनुहुन्छ भने त्यहाँ छिर्ने बित्तिकै हजुरको मोबाइल अटोमेटिकली चार्ज हुन थाल्छ, लो पावर अप्लायन्सहरू आफै चल्न थाल्छन्। त्यो त अब एकदम सजिलो हुने भयो नि त।
ए भने हामीलाई तार चाहिएन।
तारै चाहिएन, यो एउटा मात्रै तार चाहियो, यो मेन वायर।
त्यो ऊ चाहियो, यता चाहिँ केही पनि चाहियो।
हजुर, अनि त्यसपछि तारै चाहिएन।
त्यो कोरिया कि कुन ठाउँमा त्यो चार्ज गर्नका लागि त्यो प्लग चाहिँदैन भन्थे, यही कन्सेप्ट हो।
हजुर, प्लगै चाहिँदैन, केही पनि चाहिँदैन, एउटा मात्रै तार चाहिन्छ। तर एउटा तारलाई राखेर त्यसको सट्टा 100वटा तारहरूलाई हटाउन मिल्छ।
हटाउन मिल्छ।
हजुर,
हस्, धन्यवाद। के हो तपाईँहरूको शुभ नाम?
ए, मेरो नाम चाहिँ सम्राट आचार्य।
कहाँ पढ्नुहुन्छ?
हामी सेन्ट जेभियर्स कलेज माइतीघर।
माइतीघर। अब कतिमा पढ्नुहुन्छ?
अहिले 12।
12मा। तपाईँ
युसन दाहाल।
त्यहीँ सँगै हो?
हजुर।
हस्, धन्यवाद है तपाईँहरूलाई है। ल,
हामीले के गरेका छौँ भने नेपालदेखि लिएर विश्वको फार्मरहरूलाई चाहिँ
अलिक सर्टमा भन्दै होला।
हो, यो त राम्रो कुरा रहेछ।
सहुलियत प्रोभाइड होस् भनेर गरेको हो। यसले चाहिँ के गर्छ भने कुनै पनि क्रपको लिफको इमेज लिन्छ र त्यो लिफको इमेज स्क्यान गरेर चाहिँ आइदर त्यो क्रप हेल्दी हो कि डिजिज लागेको छ भनेर आइडेन्टिफाई गर्छ र डिजिज लागि कुन डिजिज लागेको छ र मेन फार्मरलाई चाहिने भने त्यो डिजिज कसरी हटाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो बाली रक्षकले त्यो गर्छ र डेमोन्स्ट्रेट उसले गर्दैछ।
यसलाई कसरी गर्नुहुन्छ जस्तै?
फिल्डमै गएर हामीले त्यो क्रपको कुनै पनि क्रपको लिफको इमेज खिच्यौँ भने चाहिँ यसले त्यो लिफको इमेज स्क्यान गर्छ र त्यो क्रपमा कुन डिजिज लागेको छ भनेर प्रेडिक्ट गर्छ र मेन इम्पोर्टेन्ट
कसरी गर्छ जस्तै
हजुर, इक्जाम्पलको लागि
त्यहाँको प्याटर्न एनालाइसिस गरेर।
प्याटर्न एनालाइसिस।
हजुर
एउटा कुनै पनि पोट्याटोको इमेज हाल्यो भने ट्रेडिङमा खिच्यो भने ब्याकग्राउन्डमा रेड आयो नि, यसको मतलब यो डिजिज इन्फेक्टेड कति मसिन कति कन्फिडेन्स छ।
ल एकछिन।
मसिन 100% त कहिले पनि हुँदैन, एटमोस्ट 99.99सम्म यो कन्फिडेन्स दिन्छ। लेट ब्लाइट भनेको हामीलाई थाहा हुँदैन नि त, त्यही भएर उसले भने चाहिँ नोमोरमा गएर यसको बारे मिनिङ, कजेस, सिम्टम्स, मेनली चाहिँ यसलाई कसरी नियन्त्रण गर्ने, रेमेडी सबै यसमा देखाउँछ।
ए जस्तै तपाईँले एउटा आलुको पात लिनुभयो,
हजुर
हजुर हजुर
त्यो पातलाई तपाईँले स्क्यान गरायो, स्क्यान गराएर तपाईँको एपमा आयो, आएपछि त्यसमा के रोग लागेको छ भन्ने कुरा चाहिँ देखाउनका लागि मतलब अलरेडी तपाईँको त्यसको सिम्टमहरू चाहिँ तपाईँको उसमा एपमा चाहिँ अलरेडी
हजुर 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 हजुर
अँ हजुर
सेटअप छ।
हजुर हजुर
हजुर
जस्तो त्यो पातमा त्यो फोटो आउँदाखेरि त्यसको कुनै न कुनै तपाईँहरूले त्यहाँ तपाईँहरूले आफै बनाएको एप
हजुर
हजुर, आफै भन्न सबै
आफै बनाएको तपाईँहरूले बालीमा लाग्ने रोगहरूको एउटा तपाईँले
आफैले बनाएको। हजुर, डेटा सेट। हजुर
डाटा सेट।
डेटा सेट गर्नुभएको छ।
अँ हजुर हजुर
हजुर
अब उसले जुन तपाईँको ऊ ल्याएर आयो अनि त्यसको बेसको आधारमा यसले डिजिज के हो भनेर फाइन्ड आउट गर्छ।
अँ हजुर हजुर
हजुर,
अनि कहीँ प्रयोग गर्नुभएको छ अहिलेसम्म?
अह, अहिलेसम्म गरेको छैन।
अहिलेसम्म चाहिँ डेभलपमेन्ट फेजमा।
तपाईँहरूसँग तपाईँहरूको सम्पर्क तपाईँहरूलाई कसरी गर्ने?
हजुर, ऊ त्यहाँ इमेल छ सर, त्यसमा पनि। हजुर, मोबाइल नम्बर दिदीले ल्याउनु भएको छ भने
गगन बाउ त्यो उ गर, एउटा उ गर, तपाईँहरूलाई सम्पर्क कसरी गर्ने हामीले?
उहाँ दिदीले लेखिदिनु भयो।
हामी त जुम्लाको मान्छे हो, स्याउ हुने ठाउँको, बहुत काम लाग्छ यो है, स्याउ आलुहरू।
हजुर हजुर, हामीले स्याउ जस्तो। हजुर हजुरको नम्बर लेख।
मेरो नम्बर छोडिदिन्छु है
हजुर, अब हामीले यसलाई चाहिँ के गर्न सक्छ भने एग्रिकल्चर।
बाबु, एउटा नम्बर उहाँहरूको लगा है, एउटाको नम्बर देऊ भाइ, तपाईँहरूलाई एकजनाको नम्बर देऊ है।
हस् हस्, हुन्छ।
ल,
कसको?
देऊ नि त, कसको?
अनि शुभ नाम के हो तपाईँहरूको? कतिमा पढ्नुहुन्छ तपाईँ?
अहिले हामी 11 र 12 छ,
11मा।
कहाँ पढ्नुहुन्छ?
South western state college Vasundhara.
ए माथि बस्नुहुन्छ।
हजुर सर, हजुर हस्।
ल, thank you है।
हो, त्यो चाहिँ त्यसको इन्जाइमले चाहिँ एज अ बायोक्याटलिस्ट युज गर्छ। त्यसको बायोक्याटलिस्ट गरेपछि यता अक्सिडेसन हुन्छ र अक्सिडेसन भएपछि चाहिँ यता आएर 8 to 10% acetic acid बन्ने भयो। र अब यता 8 to 10 acetic acid भनेको त भिनेगरको रूपमा पनि यसलाई बेच्न सकियो र यसलाई फर्दर पठाएर डिस्टिलेसन गरेर यसको एसिटिक एसिडको प्युरिटी बढाएर पनि हामीले मार्केटमा ल्याउन सक्यौँ। र यसलाई चाहिँ हामीले प्युरिटी बढाउन चाहिँ फ्रेक्सनल डिस्टिलेसन भन्ने गर्छौँ। र फ्रेक्सनल डिस्टिलेसनमा चाहिँ हामीले यताबाट रिबोइलरको माध्यमबाट
यसको मार्केट चाहिँ छ, यो चाहिँ छैन।
इन्डियामा चाहिँ बनेको छ।
हस्, धन्यवाद।
To our product, हाम्रो प्रोजेक्ट चाहिँ ग्राफिन सिन्थेसिस फ्रम ग्राफाइट हो, होइन? सो यसमा चाहिँ हामीले के गर्छौँ भने यो पेन्सिलको लिड जुन देख्नु भएको छ नि, यसमा चाहिँ ग्राफिन प्रेजेन्ट हुन्छ कि।
ए
सो यसलाई चाहिँ हामीले ग्राइन्ड गरेर ग्राफिन अक्साइड कसरी बनाएको ल्याबमा भनेर यो प्रोसेस चाहिँ ग्राइन्ड गरेर फाइन पाउडर बनाउँछौँ, होइन?
फाइन पाउडर बनाउनुहुन्छ।
अनि त्यसपछि चाहिँ हामीले KMnO4 र एसओ4सँग रियाक्ट गरिदिन्छ। यसले चाहिँ यसलाई अक्सिडाइज गराउने, यो ल्याबमा गर्नुपर्छ नि त, सो अलिक केयरफुल हुनुपर्छ।
H2SO4 त साह्रै गनाउँछ नि।
धेरै युज गर्दैन नि त हामीले, जस्ट 25 ml। So अलिक केयरफुल भएर चाहिँ युज गर्नुपर्ने भयो। सो यो दुइटाले चाहिँ के गर्छ भने यो ग्राफाइटलाई चाहिँ अक्सिडाइज गर्ने काम गर्छ। हामीले चाहिँ यो आइस कोल्ड टेम्परेचरमा गरिरहेको हुन्छ, टेम्परेचर सेन्सिटिभ भएको कारणले कन्टिन्युसली 12 आवर्ससम्म चाहिँ स्टेरिङ गरिराख्नु पर्ने हुन्छ होइन। सो त्यसपछि चाहिँ हामीले के गर्छौँ भने डिस्टिल वाटर हालिदिन्छौँ हामीले। अनि त्यसमा सानो थिन सल्युसन बनाएर कोटिङ गऱ्यो भने चाहिँ त्यसमा ब्याक्टेरिया फर्मेसन हुन दिँदैन। सो एन्टिब्याक्टेरियल प्रपर्टी पनि छ अनि स्टिलभन्दा स्ट्रङ पनि हुन्छ। इन फ्युचर अब ओरहरू अलिक गाह्रो भयो, केही भइहाल्यो भने चाहिँ हामीले
जस्तो हाम्रो सुपर कन्डक्टरहरू जस्तो हामीले बनाउँछ नि, त्यतिखेर यो प्रयोग गर्छ।
हजुर यो पनि प्रयोग गर्नु, हजुर कन्डक्टिङ धेरै हुने भयो नि त।
जस्तै हामीले चिप्सहरूको भित्र त्यसको त्यो कन्डक्टिङहरू बनाउँछ नि।
सो अल्टरनेट गरेर यो पनि युज गर्न मिल्छ।
यस्तो नेपालमा कहीँ यस्तो बनाउने कहीँ ठाउँ छ?
नेपालमा अब हामीले ल्याबमै बनाउन सक्यो स्मल प्रोसेसमा चाहिँ।
बाहिर बाहिर सेल पर्पोजमा, बिजनेस पर्पोजमा छ?
यसो इन्डस्ट्रियल मेथडमा पनि गर्न चाहिँ मिल्छ होइन, तर यो मेथड भन्दा नि अर्को दुइटा मेथड चाहिँ युज हुन्छ त्यसमा कमनली। त्यो दुइटा मेथड चाहिँ एउटा मेकानिकल मेथड र सिभिडी भन्ने मेथड डिफ्रेन्ट हुन्छ। सो यो प्रोसेस चाहिँ हाम्रो स्मल स्केलको लागि बनाउनु छ भने चाहिँ it would be best, किनकि यो ब्याच प्रोसेस भयो नि त, प्युरिटीहरू चेक गर्नलाई नि सजिलो हुन्छ। केमिकल युज गरेर गरेको मेथड भयो यो।
Thank you. शुभ नाम हजुर?
मनिषा हुन्छ। हस्, thank you.